चीनमा ह्युमन मेटाप्न्युमो भाइरस HMPV नामक नयाँ संक्रमण फैलिएपछि सर्वत्र प्रश्न उठेको छ, कतै यो पनि कोरोना जस्तै भयानक त हुने होइन, स्वास्थ्य संकटकाल नै घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ कि वा लकडाउनको स्थिति आउँछ होला जस्ता प्रश्न पनि उठ्न थालेका छन्। किनभने चिनिया अस्पतालहरूमा बिरामी भरिभराउ भएको फोटो र भिडियो सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। चिकित्सकहरूका अनुसार यी बिरामीहरूमा फ्लू जस्ता लक्षणहरू देखिएका छन्। चीनका स्वास्थ्य अधिकारीहरूले यो भाइरससँग लड्न केही प्रोटोकल लागू गरेका छन्। भारतमा पनि संक्रमण देखिएपछि छिमेकी देशमा पनि चिन्ता बढेको छ र त्यहाँ पनि लकडाउनको स्थिति सिर्जना भएको छ। यद्यपि नेपालको लागि भने अहिले आएको भाइरस नौलो नभएको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। धेरै वर्ष अगाडि लगभग सन् 2011 देखि 14 सम्म भएको अध्ययनले नेपालका बालबालिकामा यो संक्रमण पुष्टि भइसकेको देखाएको छ। तर चीनमा मान्छेहरूको स्वास्थ्य अवस्था बिगार्नुमा यसलाई कारक मानिएको हो भने यस भाइरसको स्वरूप परिवर्तन भएको हो भन्ने प्रश्न उठेको छ। चीनमा वास्तवमा नै यो HMPV भाइरसले नै अप्ठ्यारो अवस्था सिर्जना गरेको हो। यदि त्यस्तो भएको हो भने HMPV virus mutation भएर साँच्चै घातक भएको भन्ने अर्को प्रश्न उठ्ने उनले बताएका छन्। यदि स्वरूप परिवर्तन भएर आएको हो भने मात्र चिन्ताको विषय हुन्छ, अन्यथा यस भाइरसले स्वास्थ्यमा जटिलता सिर्जना गर्ला कि भनेर डराउनु पर्ने अवस्था भने छैन। यो श्वास प्रश्वासमा संक्रमण गर्ने भाइरस हो। यो मौसमी भाइरस पनि हो। यसको प्रभाव सामान्यतया जाडो र वसन्तमा बढी देखिन्छ। यो फ्लू जस्तै संक्रमण भएको पुनले बताएका छन्। साइन्स डाइरेक्टमा प्रकाशित एक रिपोर्ट अनुसार यो भाइरस वर्षौं पहिले चराबाट फैलिएको हो, तर त्यसमा यो भाइरसले बारम्बार आफूलाई परिवर्तन गरेको छ र अहिले यो भाइरसले चरालाई संक्रमित गर्न सक्दैन। अमेरिकी सरकारको Center for Disease Control and Prevention CDC का अनुसार सन् 2001 मा यो भाइरसको संक्रमण पुष्टि भएको थियो, जसबाट त्यही बेला नै यो भाइरसले मानिसमा संक्रमण गर्न सक्ने र सबै उमेरका मानिसहरूलाई सर्न सक्ने अनुमान गरिएको थियो। तर बालबालिकाहरूमा भने यो सबैभन्दा प्रभावित देखिएको छ। यो भाइरसले सबैभन्दा बढी बालबालिका प्रभावित रहेका हुन्छन्। साथै वृद्ध वृद्धा, दीर्घरोगी भएका, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूमा पनि यसको जोखिम बढी हुन्छ। त भाइरसले संक्रमण गरेमा नाकबाट पानी बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, थकान हुने, खोकी लाग्ने, ज्वरो आउने वा चिसो लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। संक्रमण जटिल हुँदै गएमा ब्रोन्काइटिस वा निमोनिया पनि गराउन सक्ने डाक्टर पुनले बताउनु भएको छ। यो कसरी फैलिन्छ भन्ने प्रश्नमा उहाँले यो भाइरस खोकी र हाच्छिउँ गर्दा थुकको कणबाट मानिसमा सर्छ र संक्रमित हुन्छ। हात मिलाएर, अङ्गालो हालेर वा एक अर्कालाई छुँदा पनि फैलन सक्ने डाक्टर पुनले बताउनु भएको छ। यदि खोक्दा वा हाच्छिउँ गर्दा थुकको कण कुनै सतहमा खसेको छ, सतहमा छोएपछि त्यो हातले अनुहार, नाक, आँखा वा मुखमा छोयो भने पनि भाइरस सर्न सक्छ। यो हुँदा ध्यान दिनुपर्ने कुरा के भनेर गरिएको प्रश्नमा उहाँले भन्नुभएको छ, भाइरसबाट संक्रमित व्यक्ति वा कसैलाई रुगाखोकी लागेमा त्यस्ता व्यक्तिबाट टाढा रहनुपर्छ। खोक्दा वा हाच्छिउँ गर्दा मुखमा रुमाल वा कपडा राख्नुपर्छ। खोक्दा र हाच्छिउँ गर्दा रुमाल वा तौलिया प्रयोग गर्ने, साबुन र पानीले कम्तीमा 20 सेकेन्डसम्म राम्ररी हात धुनु पर्ने बताइएको छ। अहिलेसम्म यो भाइरसको लागि न त कुनै विशेष औषधि बनेको छ, न त कुनै खोप नै बनेको छ। यसका लागि सामान्यतया रुगाखोकी र ज्वरोको औषधि दिइने चिकित्सकहरूले बताएका छन्। तर यो भाइरसले पहिलेदेखि नै श्वास प्रश्वास सम्बन्धी कुनै पनि रोग भएकाहरूलाई समस्या निम्ताउन सक्छ। यो अवस्थामा चिकित्सकहरूको सल्लाह लिनुपर्ने बताउनु भएको छ। चीनबाट यो HMPV संक्रमणको स्वरूप परिवर्तन भएर आएको हो कि होइन भनेर परीक्षण गर्नुपर्छ। कोरोना भाइरसको भेरिएन्ट पत्ता लगाए जस्तै नेपालले नै यो स्वरूप परिवर्तन भएको छ कि छैन भनेर पत्ता लगाउन सक्छ। त्यसैले यसबाट आतंकित हुनुभन्दा पनि कति घातक हो भनेर पत्ता लगाउनु पर्ने डाक्टर पुनको सुझाव रहेको छ।